थापा मगर त्यसै उहाँ बन्नुभएको छैन। उहाँको विभिन्न गीतका बोलहरू सुन्दा न मायामा भुले न चाहिँ मायाबाट वितृष्णा भयो। म चाहिँ दुइटै कुरामा गयल भएछु। यो गीतको बोल, यसको मर्म, तर पनि समाजमा भएको वास्तविक घटनालाई चित्रण गर्न हामी सबैलाई आवश्यक पर्छ।
सङ्गीत भर्न सक्ने क्षमता पनि थियो, त्यसपछि ल्याएर स्वर दिने क्षमता पनि थियो र शब्द लेख्ने चाहिँ कला पनि थियो। उहाँ यो तिनटाको फ्युजन हो। उहाँ स्वर मात्र गायकार मात्र होइन, उहाँ सङ्गीतभरि सङ्गीतकार मात्र होइन, उहाँ शब्द, स्वर, सङ्गीत यो तिनटै विधाका चाहिँ अरुण थापा हुनुहुन्थ्यो।
कस्तो टिठ लाग्दो कुरा, अब उसको बोलाएर अब रोयल्टी लिन बोलाएर 2700 रुपियाँ दिन्छ। 2700 रुपियाँ त म पनि दिन्छु नि, त्यति त क्षमता हामीसँगै छ नि।
शिष्टाचार सम्मानका कुराहरूलाई सिकाउनु पनि पर्छ। हाम्रा यी सृजनशील प्राणीहरूलाई जति शब्द तपाईँहरू सम्मानका शब्द खर्चिनुहुन्छ त्यति नै सुशोभित हुन्छ। यसैले मजाले तपाईँहरू उच्च सम्मानका शब्दहरूबाट सुशोभित गर्न सक्नुहुन्छ।
जो धेरै नाच्यो त्यो धेरै बाँच्यो भनेर चाहिँ मैले चाहिँ भन्ने गर्छु। भनाइ गर्दा नाच्नु पनि एउटा कला हो, गाउनु पनि कला हो। हामीले नेपाल मगर विद्यार्थी सङ्घले स्थापना गरेको स्वर्गीय अरुण थापा मगरज्यूको स्मृति दिवसलाई आज 26औं पटक मनाउँदै गर्दाखेरि थुप्रै हामीले मगर समुदायबाट चाहिँ प्रतिनिधित्व गर्ने कलाकारहरूलाई चाहिँ सम्मान गरेका छौँ। उहाँ भनेको समग्र नेपाली गीत सङ्गीतका लागि चाहिँ एउटा अग्रज एकदमै लोकप्रिय गायक तथा कलाकार हो। अहिलेसम्मको मेरो बुझाइमा जुन बीबीसीले सन् 2003मा सर्वेक्षण गरेको ऋतुहरूमा तिमी गीत टप 10 मध्येमा चाहिँ सातौँमा पर्न सफल भएको गीत। बाध्य भएर भनौँ अथवा दुखीका साथ भनौँ, स्वर्गीय अरुण थापा मगरज्यूको स्रष्टालाई सम्मान र उहाँप्रति समर्पित गर्ने कुराहरू नेपाल सरकारले गरिनु पर्थ्यो, त्यो भएन। तर हाम्रो नेतृत्व अत 2082 साल वैशाखको 31 गतेबाट चाहिँ हामी निर्वाचित भएर आइसकेपछि हामीले आदरणीय जीएम साहबसँग चाहिँ अरुण स्मृति दिवस मनाउनको लागि चाहिँ निरन्तर चाहिँ छलफल गऱ्यौँ।
यो कार्यक्रम 26 वर्ष पुगेछ।
र सर्वप्रथम म स्वर्गीय वरिष्ठ गायक अरुण थापा मगरप्रति हार्दिक श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु। मगर समुदायको लागि मात्रै होइन, देशको साङ्गीतिक क्षेत्रको निम्ति त्यस्तो एउटा दुःखद दिन पनि हो। र अरुण थापाले जो हाइट निर्माण गर्नुभयो त्यो हाइटलाई सधैँ यसरी सम्झिराख्ने दिन हुनुको नाताले यो सुखद दिन पनि हो हाम्रो लागि। आफू भए सबै ठिक, अरू भए सबै बेठिक भन्ने जो प्रवृत्ति नेपाली समाजमा हाबी छ, यो हामीले तोड्नुपर्छ। यो तोड्न सक्यौँ भने मात्रै हामी हाम्रो गन्तव्यमा पुग्न सक्छौँ। नेपाल मगर सङ्घ एउटा फगत जातीय समुदायलाई उठाएर, जातीय समुदायलाई चाहिँ भड्कामा पारेर उफारेर यहाँनिर अशान्ति मचाउन चाहिरहेको छैन। मगर समुदाय त त्यस्तो एउटा समुदाय हो। पृथ्वीनारायण शाहलाई पृथ्वीनारायण शाह भन्नुहुन्छ, हामी मगर समुदाय, हाम्रो चाहिँ हिसाब किताबै छैन। अनि बल्ल बल्ल भएको हाम्रो यो प्रतिभा, राष्ट्रिय प्रतिभाहरू गुहार गर्नुपर्ने, राज्यलाई भन्नुपर्ने।
स्वर्गीय अरुण थापा मगरको चाहिँ मृत्यु 2056 साउनको 5 गते भएको थियो। 56मा उहाँ बित्नुभयो। हामीले 2062 हाम्रो पूर्व अध्यक्ष आदरणीय झगेन्द्र पुन मगरको कार्यकालमा हामीले झगेन्द्र घरती मगरको कार्यकालदेखि हामीले सुरुवात गरेर आज हामीले राजु पुन मगरको अध्यक्षता हुँदै गर्दाखेरि आजको दिनसम्म हामीले आइपुग्दा हामीले आजको स्रष्टा सम्मानसहित हामीले 21जना स्रष्टालाई चाहिँ हामीले सम्मान गर्दैछौँ।
यस कार्यक्रमलाई सफल पार्नको निम्ति आर्थिक रूपमा मात्र नभएर भौतिक रूपमा, नैतिक रूपमा, व्यावहारिक रूपमा सहयोग गर्ने तथा यस कार्यक्रमका मुख्य प्रायोजक हाइभिजन ग्रुप अफ कम्पनीका म्यानेजिङ डाइरेक्टर आदरणीय सर दिलबहादुर थापा मगरज्यू, त्यसै गरी सहप्रायोजकको रूपमा रहनुभएका देउराली बचत तथा ऋण सहकारी संस्था लिमिटेडका अध्यक्ष रक्षाबहादुर बैगा मगरज्यू, काठमाडौँ इनोभेटिभ सोल्युसन प्रणालीका सञ्चालक हुम सुनारी मगरज्यू, राइजिङ स्टार कन्स्ट्रक्सन प्रणालीका प्रोप्राइटर होमराज कपामी मगरज्यू, त्यसै गरी यस कार्यक्रमलाई चाहिँ देश विदेशमा चाहिँ सूचना प्रवाह गरेर चाहिँ सहयोग भूमिका निर्वाह गर्ने मिडिया पार्टनरका मनास्लु पोस्टका मनबहादुर पुन मगरज्यू, बुद्ध टुडेका चाहिँ वीरेन्द्र धामीज्यू।
आत्मबलसँग अगाडि बढ्नु पर्दो हुन्छ कि बढ्नुपर्ने हुन्छ कि भन्ने म सबैको मनोविज्ञान यसरी विकास होस् भन्ने सल्लाह पनि दिन चाहन्छु। म आत्तिएको छैन, पाटिएको छैन, अनि मात्तिनु पनि भएन। नआत्तिने, नमात्तिने, नपाटिने भन्ने गुरुहरूबाट सुनेको हो। त्यसैले गर्दा जसरी पनि मैले सुनाउन नसके पनि तपाईँहरूको त सुन्न पाउँछु, देख्न पाउँछु भन्ने हिसाबले आएको छु र एकदम फलदायी बनेको छ।
मगर समुदायबाट चाहिँ यसरी विभिन्न क्षेत्रहरूमा चाहिँ हाम्रो मगरको नयाँ पुस्ताहरू चाहिँ पुगिराख्दाखेरि चाहिँ एकदमै खुसी पनि लागेको छ। जस्तै डान्समा भयो, म आफै एक्टिङमा पनि छु, साथै अरू नै मोडलिङ क्षेत्रहरूमा पनि विभिन्न क्षेत्रहरूमा चाहिँ हाम्रो मगर समुदायहरूको पहुँच देख्दाखेरि चाहिँ मलाई एकदमै एकदमै गर्व लागेर पनि आउँछ। आज हामी चाहिँ यहाँ हाम्रो स्वर्गीय अरुण थापा मगरज्यूको स्मृतिमा भेला भएका छौँ।